गणेशलाई पूजा गरौँ है।
बिहे गरेर जाने भयो यो पनि अब कहिले आउँछ।
अब हजुरहरूले राधा कृष्णलाई प्रार्थना गरेर हाम्रो जोडी पनि राधा कृष्णको जस्तै होस् भनेर फुल अक्षता लिएर प्रार्थना गरौँ है। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। ल चढाइदिनु। अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो। जो जसले कन्यादान दिनुभएको छ उहाँहरू पछाडि फर्किनुहोस्। अब सिन्दुर हाल्ने कार्यक्रम सुरु गरौँ।
के रे, के भन्छ यो जुठे?
हो भने गाला फुट्ने गरेर हाने चाउरे दाइले, अहिलेसम्म दुखिरह।
काहीँ नभएको यसरी अर्काको छोरालाई हातपात गर्न पाइन्छ? हेप्नेको पनि सीमा हुन्छ नि। अनि तैँले चाहिँ केही भन्दै थिइस् कि सिधै आएर कुटे?
मैले के भन्नु नि, त्यही कार्की र गौरी दिदीको कुरा गरे मात्रै थिएँ। सुरुमा त खुसी भइरहेको थियो, पछि त जडाम्मै हानिदियो।
अनि तँलाई अर्काको कुरा किन गर्नु पर्यो त? अनि सुन, अबदेखि त्यो तोपेर कार्कीलाई पनि भेट्ने होइन नि।
ल ल, बिचरा बरु त्यो सरको अवस्था कस्तो भयो कुन्नि। एकपल्ट श्रीधर काका कहाँ बुझ्न जानु पर्ला अहिले।
आज बेलुका चाउरे दाइसँग कुरा गरेर गौरीसँग भेटाउने कुरा थियो, त्यही भन्थ्यो जुठेले। कुरा गरे कि गरेन होला है चाउरे दाइसँग उसले?
कुरा त गर्यो होला नि, त्यही एकचोटि जुठेको घरमै गएर बुझौँ न, थाहा भइहाल्छ।
त्यो पनि हो।
अब जहिले अल्छी लाग्यो भने, मिठो खान मन लाग्यो भने यसरी नै बिरामी पर्दैन, लम्पसार परिदिन्छ।
बाबु।
हजुर हजुर।
अहिले कस्तो छ बा तँलाई?
20को 19 पनि भएन बा।
हो?
19.5 जति भयो।
अचानक कसरी आयो त बाबु तँलाई ज्वरो? साह्रै दुःख पाउने भइस् तैँले।
ज्वरो आएको होइन बा, जानी जानी निकालेको। अब के गर्नु, गाह्रो त बा, भन्न मिल्दैन।
पिर नगर बाबु, बहिनी औषध लिन गएकी छे, औषध ल्याएर खाएपछि ठिक हुन्छ। त्यति स्वास्थ्य चौकीसम्म औषध लिन गएका कति बेर लागेका हुन् फेरि?
आइपुग्यौँ के बा, हामी आइपुग्यौँ।
बल्ल आइपुगे। अब यहाँ घरमा दाइ बिरामी भएर सुताइराखेको छ, त्यति औषध लिन गएको मान्छे कत्रो बेर लगाएको, कहीँ भुल्यौ कि क्या हो?
अनि के हो मनमाया, तिमी त केही पनि बोल्दिनौ त।
म त के बोल्ने हो र, हजुर नै बोल्नु न।
उसो भए एउटा कुरा सोधौँ त म? तिमीलाई पनि स्कुलतिर यसो मन पराउने मान्छे होला नि?
हामी जस्तो नराम्री मान्छेलाई कसले मन पराउँछ र?
कसले भन्छ तिमीलाई नराम्री?
कसले भन्न पर्छ र? म आफैले भनेको नि।
मलाई त नराम्री लागेन त, एकदम राम्री लाग्यो तिमी मलाई।
त्यो त अब हजुरको हेराइ राम्रो भएर राम्रो लागेको नि।
हेराइ मात्रै होइन मनमाया, मान्छे नै एकदम राम्री लाग्यो।
खै कुन्नी के हो। जाम सर, यही भुल्यो भने त फेरि बाले मार्नुहुन्छ। त्यहाँ स्वास्थ्य चौकीमा डाक्टरलाई कुर्नु पर्ने भयो, त्यही भएर ढिला भएको बा।
त्यही त ढिला गर्यौ। ल ल ले। अनि यो औषधि कसरी खाने भनेर पठा होला नि।
यो चाहिँ अहिले खान्दिनँ भनेको छ, अनि यिनीहरू चाहिँ बिहान बेलुका बिहान बेलुका रे।
ल जा जा, पानी लिएर आइज जा। घाँस मुनि चौडी छ, तानेर बस्नु न त।
हुन्छ काका।
बा।
ए ल्याइस्, कत्रो बेर लगाइ त बाबु। आँ गर्दा बा यो औषधि खाऊ। ल आफै खा। ल पानीले निल। बाबु, बाबु गोथे, के खान्छस् बाबु त?
हजुर बा, खाना त एउटा खसी ढाल्ने हो कि बा?
अब यस्तो ज्वरो आएको बेलामा खसी खानु हुँदैन बाबु। तँलाई ठिक भएपछि पछि खसी काटेर खालास्। अहिले चाहिँ खिर बनाइदिन लाउँछु बहिनीलाई, त्यही खा है।
खिर पनि हुन्छ।
ल
कसको हो नि ऋषिको?
कसको हुन्थ्यो आरुबोटे काका।
भाग लिन गयो भने चाहिँ ए किचकिच कुरा गर्छन्,
विचार त्यही त हो नि, दिने बेला त कहाँ जाने हुन्छ नि।
बनाउन चाहिँ ल्याएको ल्याइ गर्छन् आरनमा सामान। अलि बलियो बनाइदिए, भाग लिन जाँदाखेरि गनगन गनगन गर्छन्। सुन त जुठे, सुन्न भने
के हो,
आजभोलि मनमा कता कता डर लागिरहेछ।
के कुराको डर हो तिमीलाई फेरि?
के हुनु नि, त्यही अस्ति सरको राति टाउको फुटाएको कुराले नि। तोपेर कार्कीले त्यही जुठेले हान्न लाओ भनेर कुरा लाग्यो भने त के गर्छस्?
भन्दैनन् हो तिनीहरूले, मेरो साथी हो नि, भोलि केही पऱ्यो भने तिनीहरूलाई नि त मैले फेरि सहयोग गर्नु पर्यो। के कुरा गरियो भने यहाँ
ल जे जे गर्छस् गर। त्यत्रो कुखुरो लिएर आएको, फुल पार्ला बेचौँला भुटोन मुसला टारौला भनेको त कालले लाने त्यो बनबिरालाले खाइदिइहाल्यो।
त्यही त भने अलिअलि फुल पार्थ्यो होला, छोड्न नहुने रहेछ कि हामीले पहिला छोड्यो, कहाँ कहाँ गयो त्यही बेला च्याप्पै समात्यो। के
नहुनेलाई यस्तै हो। अब कसैले यसो अध्यायमा पाल्न दियो भने पालौँला के अरे, के हुनु त।
ए आमा, कुरोले पो डराइरहेको छु, के पनि डर लागेन है। जुनेलाई त छोको के मेरै मात्रै दियो भने जोडिदिन्छु म।
अलि मसिनो बनाएर चिर्दै है चाउरे। के गर्नु, हाम्रो गोथे बिरामी नभए यसैले चिरिदिन्थ्यो, तँलाई दुःख दिनै पर्दैन थियो।
हस् हजुर हस्। के को दुःख हुनु हजुर, यति चिर्नलाई पनि। साँच्चै मैले उहाँ नयाँ बाबुलाई चाहिँ ठ्याक्कै ठम्ब्याउन सकिनँ नि, को पर्नु भयो कुनि।
उहाँ सर चाहिँ जिल्लाबाट हाम्रो गाउँमा कति महिलाहरू छन्, के के गर्दैछन् भनेर उनीहरूको नाम सङ्कलन गर्न आउनुभएको छ।
ए भनेपछि नाम टिपाउनलाई धेरै सरहरू आउनु भएको रहेछ। हाम्रो त अस्ति नै टिपेर लैसक्नुभयो। त्यो जुठेकोमा एकजना सर बस्नुहुन्थ्यो नि, हो उहाँले टिपेर लैजानु भएको।
त्यसो होइन चाउरे, तिमीहरूको नाम सङ्कलन गरेर लानुभएको सर र उहाँ एउटै संस्थाबाट आउनुभएको। तिमीहरूको नाम टिप्ने सरलाई जुठिया घरमा बसेको बेला खोइ कसले हो पनि आएर टाउको फोर्दैछन्। त्यही भएर सर चाहिँ टाउको उपचार गर्न भनेर जिल्ला फर्किनु भयो, उहाँको बदलामा उहाँ आउनुभएको।
भनेपछि त्यो सर जुठेकोमा बस्यो भनेर पक्कै पनि त्यही जिम्मलले फुटाएको हुनुपर्छ। कस्तो बेइमान होला, कसले चाहिँ गर्यो होला त्यस्तो बेइमानी काम?
कसले गरे गरे नि, अब आफूले देखे होइन।
धर्म नभएको मान्छे।
तपाईहरुलाई मात्र थाहा नभएको, मेरो साथीको कुरा अनुसार यो काम जिम्मलले नै गरेको हो।
बाबु कस्तो छ त तँलाई अहिले?
यसको 19 भनौँ।
हेत्तेरिका, हजुर पनि कति हुक्का तानेर बसिरहेको छ भने। त्यो श्रीधर बाबुकोमा आएको नयाँ मान्छे छ नि, उसलाई हाम्रो घरमा यसो जुत्ती लाएर ल्याउनु पर्यो क्या, अनि पो नजिक हुन्छ नि त।
के भन्छ यो? अर्का घरमा बसेका मान्छेलाई तैँले भने जस्तो ट्याक्कै ल्याउनु मिल्छ? म पनि त सोध्दैछु नि। तँ हेर्दै जान, त्यो सरसँग हाम्रो छोरीलाई नजिक गराएर हाम्रो छोरीको बिहे त्यो सरसँग गराएरै छाड्छु।
अब गणेशलाई पूजा गरौँ है।
बिहे गरेर जाने भइयो पनि अब कहिले आउँछ।
अब हजुरहरूले राधा कृष्णलाई प्रार्थना गरेर हाम्रो जोडी पनि राधा कृष्णको जस्तै होस् भनेर फुल अक्षता लिएर प्रार्थना गरौँ है। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमस्ते तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानु सुते देवी प्रणमामि हरिप्रिय। ल चढाइ। अब बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने बेला भयो। जो जसले कन्यादान दिनुभएको छ उहाँहरू पछाडि फर्किनुहोस्। अब सिन्दुर हाल्ने कार्यक्रम सुरु गरौँ।
के भयो र हजुर, किन झस्किसे?
होइन, केही भएको छैन। सुन,
भन्छ
पछि छोरीलाई बिहे गरेर पठाउँदा त्यो डाँका जुठेले छुस्सो पनि थाहा नपाओस् भनिदिएको छु मैले।
किन भन्नु पर्यो नि त जुठे मुर्दारलाई, त्यसलाई थाहा दिने नै होइन नि। बरु यहाँ सुन्छस्, त्यो मान्छेलाई जसरी पनि हाम्रो घरमा ल्याउने कोसिस गर्छु कि।
ल ल।
ए आमा हो, त्यसरी टाउकै फुट्ने गरेर चाहिँ कसले हान्यो होला त्यो सरलाई?
यसरी कुट्ने, पिट्ने, ठोक्ने, मार्ने काम त पक्कै पनि जिम्मल साहबकै हो। जिम्मल साहब बेगर यस्तो काम अरू कसले गर्न सक्छ?
तैँले गर्न सक्छस् जुठे?
मैले गर्न सक्छ अरे? होइन, मैले चाहिँ कसरी गर्ने हो क्या फेरि यो काम? जिम्मल साहबले थाहा पाउनु भयो भने मार्नुहुन्छ फेरि।
हो, त्यही जिम्मल साहबले मार्नु होला भनेर नै भित्रभित्र तैँले मिलाउनु पर्यो क्या। तँ नजिक छस् नि त चाउर दाइसँग।
चाउरे दाइ, चाउरे दाइले मान्ला नि त।
किन नमान्नु भने चाउरे दाई त राजी छन्। त्यो जिम्मलको कारणले गर्दाखेरि मात्र हो तिमी डराएका। बरु तैँले भित्रभित्र सबै कुरा मिलाउन सक्छस् कि, त्यति मिलाइदिन।
अब त्यस्तो हो भनेदेखि ठिकै छ नि त है। फेरि तिमीहरूले नि मलाई त्यत्रो गुण लाखौ, मैले त गुण त तिर्नु पऱ्यो क्यारे। गौरी दिदीसँग बेलुका बेलुका राति हाम्रो घरमा भेट्ने वातावरण म मिलाउँछु ल।
अनि मनी, तेरो घरमा त फेरि अर्को सर आएर बस्नु भएको रहेछ त।
हो नि, बिचरा पहिलाको सरलाई जुठेको घरमा बस्दाखेरि कुन चाहिँ मुर्दारले हो चिरपटले हानेर झन्डै मार्दैछ। होइन, यो हाम्रा गाउँका मान्छे कस्ता खालका हुन् के जुने? त्यत्रो उहाँ टाढाबाट हाम्रो गाउँमा केही गर्छु भनेर आएका मान्छेलाई त्यसरी चिरपटै चिरपटले कुट्ने हो त? बिचरा आफ्नो घर अवस्था त्यस्तो घटना घटाएछ, जुठेलाई त कस्तो नराम्रो लागिरह होला है।
टाउको फुटाउने काम नै जुठेले गर्यो, के नरमाइलो लाग्नु जुठेलाई। अँ त नि है।
सम्म खालका मान्छेहरू हो।
अनि साँच्ची तेरो घरमा आएर बस्नुभएको सर चाहिँ कस्तो हुनुहुन्छ?
कस्तो हुनु नि, राम्रा छन्, फिल्मको हिरो जस्तै छ।
अनि के हो, निकै मसक मसक छेस् त। त्यो सर साह्रै मन पर्यो क्या हो तँलाई? अब चाहिँ तेरो पनि केही होला जस्तो छ।
म जिस्काए धेरै मलाई।
अनि कसलाई जिस्काउनु त तँलाई नजिस्काए?
मलाई लाज लाग्छ क्या।
अब मेरो त जुठेसँग माया सफल होला नहोला, तर तेरो माया चाहिँ जसरी नै सफल बनाउनुपर्छ। बरु म त्यसको लागि जे गर्न नि तयार छु।
कसम?
ए साँच्ची त घाँस पनि काट्नु छैन त, यो पक्का पक्की पछि गर्दै गरौँ ल। हिँड्नु अहिले चाहिँ घाँस काट्नुपर्छ, ढिला हुन्छ फेरि मार्छन् घरमा।
ल ल
तेरो कुरा पनि ठिकै हो जुठे। अब हाम्री गौरी बम्बईको कोठीमा बेचिएर आएको थाहा पाउँदा पाउँदै पनि कार्कीले अपनाउँछु भन्नु त राम्रो कुरा हो नि। तर जिम्मल साहबले यो कुरा थाहा पाउनु भयो भने त गाउँको रीतिथिति बिगार्ने तिमीहरूलाई अधिकार कसले दियो भनेर बन्दुक ठोक्छन् त।
के कुरा गरे होलान् कि दाइले? जिम्मल साहबलाई पनि थाहा दिनु पऱ्यो कि। अब राति राति हाम्रो घरमा बस्ने, तिम्रो घरमा होइन, हाम्रो घरमा बस्ने, सल्लाह गर्ने, त्यहाँबाट सबै कुरा ट्याकटुक पारेर दिन मिलाउने, सदरमुकामतिर पठाइदिने, पछि लौ गौरी हरायो भने कुरै सकियो।
अब तेरो कुरा पनि ठिकै हो हुन त।
मैले कहिले चाहिँ भेटेको कुरा गर्छु, अब मैले भने जस्तै गर्ने, पठाइदिने, कुरो सकिहाल्यो।
मैले तँलाई पहिले पनि भनेको थिएँ यो कुरा, तर तैँले बुझेर पनि ध्यान दिनस्। आखिरी पटक भन्दैछु, तैँले कार्कीसँग तेरो बहिनीको सम्बन्ध जोडेर यदि अगाडि बढ्न खोजिस् भने र बाउबाजेदेखिको रीति रिवाज चाल चलनलाई बिथोल्न खोजिस् भने तेरो छातीमा गोली पड्काइदिन्छु म।
होइन किन हात हाल्छौ कि? के हो छिनको छिनमा तिमीलाई?
जेसुकै होस्, तेरो सरकारको विषय होइन यो। एउटा कुरा याद राख, अब आइन्दा हाम्रो गौरी र कार्कीको कुरा गरेर यो हाम्रो गाउँको रीतिथिति समाज बिगार्ने काम गरिस् भने राम्रो हुँदैन।
के चालको मान्छे होला नि, भर्खरै हुन्छ भन्छन्, भर्खरै हुन्न रे रीतिरिवाज रे। त्यस्ता दुई जिब्रे गामका मान्छे अनि कहाँ हुन्?
ओइ मनी, एकछिन पर्खाउ, कति छिटो हिँडे कि कसले? अनि के हो, घर गएर कति बेला त्यो सरलाई हेर्नु जस्तो भएको छ क्या हो तँलाई? मलाई नै छोडेर घर कति दौडिन्छस् त।
ए त्यस्तो त होइन है, अब भारी नै हलुङ्गो छ अनि के बिस्तारै हिँड्नु भनेर नि।
बुझ्दैछु तेरोमा।
छेपाइदिए भन्छ।
के के सुन्न पर्ने हो, के के
के सुनिबक्सेर हजुरले?
पर पर्खालामा बसेर चाउरेलाई गौरीको र कार्कीको सम्बन्ध जोड्नु पर्यो भन्दो रहेछ त्यो डाँका जुठेले। कसको सम्बन्ध कहाँ जोड्नु पर्ने हो त्यो मलाई थाहा छ। थाहा छ त्यसलाई? पर्खिन। ओ छोरी भारी लिएर आइपुगिला। ए बुहारी, बुहारी
हजुर बुवा। हजुर।
सुन न, त्यो ठोरी जङ्गलबाट पठाइदिए सुकुटी छ कि सिद्धि?
धेरै त छैन बुवा, एक दुई पटकलाई खान पुग्ला।
ए उसो भए राम्रो भयो। अब जिल्लाबाट काम लिएर आएका पाहुनालाई अब मैले केही खुवाएन भने फेरि जिम्मेवारको कुरा पछि काट्छन्। त्यस कारणले सबै पकाइदेऊ, तर मिठो बनाऊ है।
हस् बुवा।
त्यसले त खाँदा खुवाउने। ल नानी यता आइ त। छोरी, त्यो श्रीधर कहाँ गएर नि त्यो पाहुनालाई बुवाले खाजा खान बोलाउनु भएको छ भनेर भन् त जा। बरु जाँदाखेरि हात खुट्टा धोएर राम्री भएर जा है।
हस्।
अब सदरमुकामबाट आउनु भएको सरलाई सुकुटी त प्याज लसुन सराबर हालेर मिठै पकाउनु पर्यो। फेरि बुवा हजुरले मिठो बनाऊ है बुहारी भन्छ, मिठो भएन भने मार्सिन्छ।
के रे, के भन्छ यो जुठे?
हो भने गाला फुट्ने गरेर हाने चाउरे दाइले, अहिलेसम्म दुखिरह।
काहीँ नभएको यसरी अर्काको छोरालाई हातपात गर्न पाइन्छ? हेप्नेको पनि सीमा हुन्छ नि। अनि तैँले चाहिँ केही भन्दै थिइस् कि सिधै आएर कुटे?
मैले के भन्नु नि, त्यही कार्की र गौरी दिदीको कुरा गरे मात्रै थिएँ। सुरुमा त खुसी भइरहेको थियो, पछि त जडाममै हानिदियो।
अनि तँलाई अर्काको कुरा किन गर्नु पर्यो त? अनि सुन, अबदेखि त्यो तोपेर कार्कीलाई पनि भेट्ने होइन नि।
ल ल, बिचरा बरु त्यो सरको अवस्था कस्तो भयो कुन्नि। एकपल्ट श्रीधर काका कहाँ बुझ्न जानु पर्ला अहिले।
आज बेलुका चाउरे दाइसँग कुरा गरेर गौरीसँग भेटाउने कुरा थियो, त्यही भन्थ्यो जुठेले। कुरा गरे कि गरेन होला है चाउरे दाइसँग उसले?
कुरा त गर्यो होला नि। यदि एकचोटि जुठेको घरमै गएर बुझौँ न, थाहा भइहाल्छ।
त्यो पनि हो।
के भयो त अनि बोलेन सुतिरहेको जस्तो?
म त अनि बिरामी परेँ नि त।
बिरामी परे? अनि अचानक के भएर बिरामी भयो त नि फेरि?
म बिरामी भएको होइन के जुठे, जानी जानी बिरामी भइदिएको। टाउको त दुखिरह दुख्न त।
कसरी भइदियो अरे, के भन्छ यसले?
हो के, पहिला केही पनि भएको थिएन, अनि खालि काम गर्नुपर्ने, मिठो मिठो खान नि नपाउने, त्यही भएर प्याजको डल्लो काटेर यता र यता काखीमा हालेपछि त ज्वरो आउँदो रहेछ नि त। अनि मजाले ज्वरो आएपछि अनि बिरामी भएँ। त्यही भएर अहिले बा त उहाँ खिर पकाउनलाई किसमिस अनि नरिवल लिनलाई उहाँ बजार गएछन् के।
तँ पनि अनेक गर्छस् है जानी जानी ज्वरो निकालेर।
बरु एउटा प्याजको डल्लो छ भने ल्याइदियो न, यहाँ ज्वरो निको भयो भने त खिरै पाक्दैन फेरि घर।
तर तेरो दिमागलाई चाहिँ मैले माने है गोते,
म त यस्तै हो नि जुठे, स्कुलमा त उहाँ सरले त घर काम दिँदाखेरि मलाई त अल्छी लाएर आयो भने फत्र फत्र परिदिन्छु। अनि सरले ल भयो बाबु त एकछिन बस अरूले गर्छन् भनेर म डेस्कमा मजाले सुत्छु नि। बानी त्यस्तो छ। अब यहाँ म त उस्तै पऱ्यो।
तर आउनु त आहा ज्वरो फेरि अलिअलि छ।
ज्वरो आहा।
ए जुठे पनि आएर त। नमस्ते नमस्ते बाबु गोथे, अहिले कस्तो छ बाबु तँलाई?
हजुर अहिले त्यस्तै छ, झन् चाप्न लाहा। ल्याउनु भयो नि खानेकुरा
ल्याएँ ल्याएँ, नरिवल बदाम किसमिस काजु सबै थोक ल्याएँ, अहिले खालास है। अब
बनाउनु अनि खाने हो।
अब हजुर त त्यस्तो राम्रो संस्थामा काम गर्नुहुन्छ, त्यत्रो धेरै पैसा कमाउनुहुन्छ, हामी त गाउँमा।
गाउँ पनि त रमाइलै छ नि।
ले हाम्रो घरबाट आउँदा त अर्कै सर आएको थिए, यहाँ फेरि अर्कै छ, के रहेछ कुरो?
जुठे त हेरेको हेरै भएछ। तेरो घरमा बस्नुहुन्थ्यो नि सर, हो उहाँ सरको साथी हो क्या उहाँ। त्यो सर जानुभयो नि त टाउको फुटेर, अनि त्यो सरको ठाउँमा उहाँ सर आउनु भएको हो कि।
सर नमस्ते।
नमस्ते। उहाँलाई चिन्न अलि गाह्रो हो नि।
हजुरको साथी उसकै घरमा बस्थ्यो, उसकै घरमा बसेको बेलामा टाउको फुटाइदिएको हो कि।
रातिमा कसले हान्दै हान्दै थाहै भएन। धन्दा छुटाइ खाने सर चाहिँ गएछन्। तर हजुर चिन्ता नगर्नु सर, कसले त्यस्तो काम गरे थाहा पायो भने हजुरलाई भन्छु।
त्यो त भन्न परिहाल्यो नि।
त्यही त हो नि। ल लागेँ म है सर।
जान्छस्? बाले खिर पकाउन लाहन्, खाएर गयो भने हुन्छ अलिकति।
भइगयो।
हो ल त जा, अब क्या नि, अब बिरामीलाई पकाएको मै खान्छु। बा खै त
बाबु गोथे उठ त बाबु उठ,
हजुर यस्तो लहतरन परेको छु बा, कसरी उठ्नु खै, तागतै छैन।
खिरभन्दा पनि मिठो चिज ल्याएको छु क्या तँलाई, उठ उठ।
हो र खिरभन्दा मिठो के रहेछ र?
हो हो उठ उठ।
ल
ए के रहेछ?
होइन बिरामी छोरालाई किन हाने हो र बा?
ए कहाँ कुट्या तँलाई डाँका, तँ कसरी बिरामी भएको, कस्तो खालको बिरामी भएको? अघि जुटेसँग कुरा गरे मैले सुन्ने भन्दा छस्।
पहिला केही पनि भएको थिएन, अनि खालि काम गर्नुपर्ने, मिठो मिठो खान नि नपाउने, त्यही भएर यत्रो यत्रो प्याजको डल्ला हालेर चाहिँ यता र यता सुतेको झ्याप्पै ज्वरो आउँदो रहेछ। त्यही भएर अहिले बा त उहाँ खिर पकाउनलाई किसमिस अनि नरिवल लिनलाई उहाँ बजार गएछन् कि। बरु एउटा प्याजको डल्लो छ भने ल्याइदियो न, यहाँ ज्वरो निको भयो भने त खिरै पाक्दैन फेरि घर।
काम गर्नको गाह्रोले प्याज काटेर काखीमा हालेर ज्वरो निकालेर पनि बिरामी हुन्छ तँलाई पख्न।
बिरामी पर्दा पनि बाले त।
छोरो साँच्चीकै बिरामी हो भनेर पुवा बनाएर दुधमा घिउ हाली हाली खानिदिएँ, त्यतिले भएन भनेर उहाँ तल मङ्गलटारसम्म गएर मसला किनेर लिएर आएर खिर पाएर खानिदिन्छु भनेको त प्याज काटेर यहाँ हालेर ज्वरो आएको भनेर जुटेसँग गफ गरेर पो बसिरहेको छ। तँ डाँकालाई घर त आइदिन, तँलाई के गर्छु मैले?
गोथे भाइ चाहिँ अचम्मकै रहेछन्। जानी जानी काखीमा प्याज च्यापेर ज्वरो निकाल्ने भनेपछि त यी मान्छे अचम्मका होइन।
यस्तै हो बाबु यो त, के के गर्छ के के गर्छ। धन्न यो छोरीले घर धानिदिएकी छ र अलि सुविस्ता भएको छ मलाई।
बुवा, मैले खाजा तयार गरेँ।
ए खाजा तयार हो, एकैछिन पर्ख है। ए छोरी, छोरी यहाँ त।
हजुर हजुर।
मैले तँलाई त्यो सरलाई खाजा खान बोला भनेर भने होइन,
ला, मैले त भुसुकै बिर्सेछु।
कस्तो बिर्सिया होला। जा अहिले गएर बोलाएर जा।
अहिले बोलाउनु?
अँ गएर बोलाएर जा।
हस्।
बुहारी खाजा ठिक्क पारेर राखिराख एकैछिन है।
हुन्छ बुवा।
बिचरा ज्वरो त आइरहेको थियो, कहाँ पुग्यो कुन्नि?
त्यो त्यस्तै हो जहाँ गएर।
काका
ए जुनकिरी मैसाब पो आइसकेछ, के भन्न आइसकेको थियो नि?
हाम्रो बुवाले भन्नुभएको उहाँ सरलाई खाजा खान पठाइदिनु रे हाम्रोमा।
हेर न, यी सरलाई लिएर गएर छोरीलाई नजिक गराउनलाई अनेक किसिमको प्रपञ्च रच्दैछन् जिमल साहब। खाजा खान त पठाउनुहुन्थ्यो मैसाब, तर के गर्नु र, अब बाबुले यहीँ टन्न खाजा खाइसक्नुभयो, उता गएर के खानु होला र खै।
ए अब खाइसक्नु भएको भए त भइहाल्यो, गएँ।
ल नै ल।
बा, सरलाई खाजा चाहिँ के खुवाउने होला कि? बिचरा भोक लागिसक्यो होला।
भनेपछि त्यो श्रीधरले त्यत्रो नाटक गर्यो।
हजुर बुवा, तर खास किन त्यस्तो गर्नुभयो होला श्रीधर काकाले?
खै के थाहा, त्यसैलाई थाहा होला नि। ल तिमीहरू आफ्नो आफ्नो काममा जाऊ।
मैले ढाँटेर उहाँ बाबुले टन्न खाजा यहीँ खाइसक्नुभयो भनेको कुरो जुनकिरी मैया साहबले थाहा पाएर जानुभएको छ। जिमल साहब आगो भएर रिसाउनु भयो होला मसँग। एकपल्ट चाहिँ बुझ्न जानै पर्यो।
नसुक्यो भने बाल्दा पति धुवाउँछ, घाम पनि कस्तो मलिलो लाग्यो होला।
काइली आमा?
ए बाबुहरू,
हजुर, जुठे कहाँ होला त काइली आमा?
जुठे त घरमा छैन बाबु।
ए कहाँ गयो होला त त्यो?
कहाँ जान्छ कहाँ जान्छ, घरमा कहिले बस्ने हो र त्यो?
उसो भए जुठे आएपछि हामी भेट्न आएको थियौँ भनिदिनु नै काइली आमा।
हुन्छ हुन्छ भनिदिउँला, ल भनिदिउँला तिमीहरू आछ भनेर।
हस् अहिले हामी गयौँ।
ओइ जुठे, तँलाई त्यो तोपेर काके घरमा खोज्दै आइरहेको थिएँ,
खोज्दै आइरहेको थियो। अनि के भनिदिउ त नि?
छैन भन्ने।
तिमीले ठिक भन्यौ, त्यही गौरी दिदीसँग कुरो के भयो भन्न आउलान् क्या केटाहरू। अब त्यो कुरा गर्नै हुन्न, चाड्दा त्यस्तो जन्मिन्छ। अस्ति त्यसरी गाला फुट्ने गरेर हाने बिर्सिएको छु र मैले।
कति ठुलो पल्ट्या क्या त्यो चाउरी। भोलि त्यसलाई केही पर्यो भने हामीसँगै गुहार माग्न आउने हो क्यारे, त्यो बेलामा मैले जाने छ नि।
अनि
जिमल साहब, जिमल साहब, म हजुर।
ए श्रीधर, तिमी आइपुग्यौ? ल आऊ बस।
हजुर।
त्यो मैले हेरेँ त्यो पछाडि के भयो? ल बस।
हस् हजुर। धन्न रिसाइ बक्सिया रहन्छ।
अनि तिम्रो घरमा बसेर पाहुनाको हालचाल के छ त नि?
राम्रै छ हजुर।
त्यो त राम्रै हो नि।
नानीले भन्नुभयो जस्तो मनमाया नानीले त्यो सरलाई मन पराउनु भयो र भने?
हो नि भाउजू,
ए भनेपछि त मनमाया नानीले जस्तै सरले नि मन पराउनु थाल्नुभयो भने त मनमाया नानीको जिन्दगी त बन्यो त है।
मलाई नि त्यस्तै लाग्छ। फेरि हेर्नु न, तिनीहरूको जोडी पनि कस्तो सुहाएको।
अँ त नि।
आयो बिचरी गौरी सानै उमेरमा बम्बईमा लगेर बेची, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा यस्तो नरक जीवन बाँचेर आउनु पर्यो। यति कुरा थाहा हुँदाहुँदै पनि गौरीलाई अपनाउँछु भनेर त्यो कार्कीले भन्नु त धेरै राम्रो कुरा भने हो नि। तर के गर्नु, जिम्मलले भाँजो हालिहाले, पर्न खाने नदिने भए, गाउँको रीति थिति चाल चलन बिग्रिन्छ भन्न थाले। बिछरी मामाहरू गएकी हप्ता दिनलाई भनेर 2 हप्ता भयो अहिलेसम्म आउँदिन। होइन, कहाँ कराइरहेछ? शुभ हो कि अशुभ हो?
हजुर हजुर,
तिमी पनि अचम्मको मान्छे रहेछौ।
अचम्म त म त अचम्मकै छु।
प्याज काटेर काखीमा हाली हाली ज्वरो निकालेर बिरामी हुनुहुन्छ त?
अब के गर्ने त, पहिला बसौँ न। अब घर मिठो मिठो खानेकुरा त्यस्तै त्यस्तै हो, पाइँदैन। अनि मिठो मिठो खानेकुराको लागि कहिले कहिले बिरामी हुनु पर्दो रहेछ। बल्ल शरीरमा तागत आइरह।
त्यस्तो मिठो खाना मन लागेको छ है?
मुख मिठो छ मेरो अलि।
के खान्छौ भन त? मिठाई खान्छौ?
पाए त किन नखाने, बरु छ भने ल्याउनु न, 1-2 रुपियाँ डबल ल्याक, अब जे त्यही नि हुन्छ।
हे सर, यसलाई किन दिन पर्यो के पैसा?
अरे नबोले अहिले
1 रुपियाँ त हो नि।
1 रुपियाँ। ल सर, अब म चाहिँ फेरि अलिकति काम पर्यो, पसलतिर जानु पर्यो। हजुरहरू गफ गर्दै गर्नु न है। हजुरको हाँसो अलि हँसिलो लाग्छ क्या मलाई, कस्तो राम्रो।
ल ल ल,
तपाईँ त हँसिलो मान्छे।
यसलाई त लाज पनि हुँदैन, नदिया भए नि हुन्थ्यो। झन् मैले नदिनु भनेको होइन।
त्यति जब 1 रुपियाँ दिएर ऊ खुसी हुन्छ भने होस् न त।
अँ त्यो त हो। अनि साँच्ची के सर, तपाईँ त गाउँतिर नाम सङ्कलन गर्नुपर्ने मान्छे, फेरि म त कहीँ पनि गएको देख्दिनँ त।
हजुर, मैले पुरै गाउँ चिनेको छैन, चिनेका मान्छेले लैजानन्, अनि के गर्ने त?
सिधै मलाई तिमी हिँड भने भइगयो नि, किन घुमाइराख्नु पर्यो र कुरो?
मनकै कुरा थाहा पायो त।
कतिवटा यो 4वटा। ल
होइन, यो मिठाई खाने पैसा चाहिँ कहाँ ल्याइस् तैँले?
हाम्रो घरमा एकजना सर आउनु भएको के दिइरहनुहुन्छ। ल गएँ है म त अहिले। अब आफूले मात्रै खाएर नि भएन, जुठेलाई नि दिनु पर्यो। ट्याङ्की ट्याङ्की ट्याङ्की। ए जुठे, ए जुठे, कहिले अब जुठे खै र?
ए जुठे त आनन्दमा छ बाबु।
ए आराममा छ।
अँ
यो मिठाई ल्याएको थिएँ क्या, मिठाई दिउँ कि भनेर ल्याएको। ल ल आरामतिरै गयो है।
हुन्छ ल बाबु हुन्छ,
ल के ढेँडो पकाउँदै हो र?
अब पकाउँछु।
ए ल अब यहाँ फेरि यस्तो लाएर छ।
ल बाबु ल।
ल गएँ है त। जुठे अनि के गर्दै हो र हो?
ताउ बनाउनु लागेको यो।
ए ताउ बनाउनु लाइस?
अनि हातमा केही नबोकी आइस् त।
हात आज आसी लिएर आइन, आज मैले एउटा कुरो ल्याएको छु, तँलाई पनि दिने भनेर ल्याएको हो। अब यी तिनवटा अब सिँगा सिँगै दिउँ भने फेरि उता नि बाँड्नु छ। अब मैले नि खानु पर्यो, खाएन। अब के गर्नु पर्यो भने बाँडेर खानु पर्यो के, बाँडेर खाँदा सिँगै पुगेन, कुरो त्यस्तो भयो। ल तँलाई आधी मलाई आधी, अब के गर्ने, सिँगा सिँगै पुगेन। ल म आधी चाहिँ यहीँ खाइदिन्छु। तँलाई ठुलो गयो कि क्या हो?
होइन ठिक
यो नफाल्न हो, यस्तो यहाँ झरा हुन्छ के, यसरी खाने हो। ल म गएँ है त, फेरि अरू बालाई पनि दिनुपर्छ, डेरीमा कुरेर बसेको छ। सरले पैसा दिएको थिएँ कि सरले।
पैसा चाहिँ फेरि दियो नि ल्याइदिए।
ल ल ल।
क्या मिठो चक्लेट।
तोपे होइन, त्यो जुठेले सहयोग गर्दैन क्या हामीलाई?
त्यही त भने, घरमा सोध्यो काइली आमाले छैन भन्नुहुन्छ, झन् त्यसको लागि त्यत्रो सहयोग गरियो, अहिले हामीलाई पर्दा कहाँ गयो गयो, कस्तो रहेछ, कहाँ खोज्ने त्यसलाई। त्यही त, जब एउटा चक्लेट पाएछ देखाउँदै हिँडेछ।
एउटा हो यहाँ दुईटा होइन, दुईटा गर्न आउँदो रहेछ, एउटा पछि दुईटा हुन्छ। दुईटा तस छैन, अझ तिनवटा चारवटा पनि थियो। जुठेर मैले बाँडेर खाएर आएको भएर पो यहाँ दुईटा भएको।
जुठेले र तैँले चक्लेट बाँडेर खाएको रे?
अनि के त अनि?
अनि कहाँ गएर खाएको नि?
जुठे कहाँ हुन्छ नि, जुठे आरनमा छ नि। अब तिमीहरूलाई पनि टोकेर आधी दिन्थे, जुठेले मात्रै हो मलाई माया गर्ने, तिमीहरूले गर्दैनौ। तिमीहरूले पाएनौ केटा हो, मिठाई खान लेख्या रहन्छ झरो।
जुठे आराममा रहेछ।
खादिएको साह्रो। कस्तो हात दुखिसक्यो, सक्दिनँ म त। बाला नै आफै आएर थुतेर हालिदिनु भन्छु म।
मनु, कसरी यस्तो भयो भनेर सोच्दैछौ होला है मनमा नै। अघि काकाले पराल थुत भनेको सुनिरहेको थिएँ मैले।
मने जा त एक गुन्टा पराल तानेर भैँसीलाई हाल्दे।
हजुर, पराल त तान्नै सक्दिनँ बा, कस्तो खाँद्या छ, तान्दा तान्दै हातै दुख्छ।
यत्रो तरुनी भइसकी त्यति पराल तान्न सक्दिनँ भन्छ, के भएको हो तँलाई? खुरुक्क जा क्या, तानेर हाल्दे, भैँसी भोगाइसक्यो।
ल ल
लौ मनु, लगेर भैँसीलाई हालिदियो।
ए बा फेरि घर आइरहेछन्। अब बालाई पनि दिन त पर्यो एउटा मिठाई बालाई।
अनि पैसा कसले दियो रे किनेर ल्याइस्?
अब कसले दियो, कहाँबाट ल्यायो, किन ल्यायो, किन सोध्नु पर्यो के बा? पहिला मिठाई हात थापाउ न मिठाई।
कहिले?
अनि मने कहाँ छ प्याङ्गुली?
भैँसीलाई पराल तानेर हाल्दे भनेको थिएँ, टौवातिर गएकी हो।
ए टाउवातिर, त्यसलाई नि त दिनु पर्यो नि एउटा।
अब म हुँदा हुँदै तिमीले काम गर्नु पर्यो भने म यहाँ भएको के अर्थ हो र?
राम राम राम, होइन यिनीहरूको त माया पिरी उल्लु उल्लु चलिरहेछ त। होइन थर्काउनु के गरे हो र तिमीहरू त्यहाँ?
होइन किन हात हाल्छौ के? के हो छिनको छिनमा तिमीलाई?
जेसुकै होस्, तेरो सरकारको विषय होइन यो। एउटा कुरा याद राख, अब आइन्दा हाम्रो गौरी र कार्कीको कुरा गरेर यो हाम्रो गाउँको रीतिथिति समाज बिगार्ने काम गरिस् भने राम्रो हुँदैन।
तिमीहरू जेसुकै भन केटा हो, म त त्यो गौरी दिदी कुरा लिएर चार दाई भनेको त जान्न है।
राम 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 राम, होइन के कुरा गरे जुठे तैँले? तैँले नै हामीलाई पराई बेला सहयोग गर्छस् भनेर त्यो सरबाट आउनुभएको सरलाई हामीलाई टाउको फुटाइदियो होइन? अहिले तैँले हामीलाई पराई बेला त्यस्तो भन्नु मिल्छ?
तर कुटाउने बेलामा के भनेको थिइस्? हामीलाई सहयोग गर्छु भनेको थिइस् थिइनस्? हिजोको दिनमा तँलाई पर्दा हामीले हेर्नु पर्ने, आज हामीले लौ त यति गर्दै भन्दाखेरि तैँले झोक्राएर बस्ने, लुकी लुकी हेर्ने, तर्की तर्की हिँड्ने हामीसँग।
भयो कि अब त्यो कुरा सकिसक्यो, म फेरि तिमीहरू जेसुकै म त सक्दिनँ है त्यो काम गर्नु।
त्यस्तो होइन नि त, वचन दिइसकेपछि वचन पुरा गर्नु पऱ्यो नि।
अहिले कस्तो सकिसक्यो भने तैँले?
कस्तो दुईपट्टिबाट ख्याउ ख्याउ पारेको क्या तिमीहरूले।
ख्याल होइन नि, हिजोको दिनमा तँलाई पर्दा उ गर्दा हामीले हेरे कि होइन, सहयोग गरे हो नि। आजको दिनमा हामीलाई पर्दा तैँले नहेर्ने, त्यो भएन नि त।
जाऊ तिमीहरू,
जाऊ त्यति कुरामा कुरा नसल्टे त कहाँ जाऊ भने कुरा सल्टाउनु पर्छ यहाँ।
हेरे जुठे, तैँले धोका दिँदैछस्, फेरि राम्रो हुँदैन है केटा।
हेरेपछि मैले भनिदिएको छु, हामीलाई सहयोग नगर्ने हो भने अहिले भर्खरै गएर चाहिँ म सबै भन्छु हामी त। तैँले नै हान्न ला हो भनेर ओ आइज हिँड।
के नचाहिँदो कुरा गरेको तिमीहरूले?
बुझिस् नि? ल
के नचाहिँदो कुरा गरे भने तैँले जस्तो गरिस् त्यस्तै हामीले गर्ने हो। तैँले सहयोग गरे भने हामीले पनि तैँले सहयोग गर्ने हो।
तिमीहरूले पहिला कोहीलाई नभन्ने भने होइन?
वचनको पक्का भएनस् नि त, वचनको पक्का भएनस् नि त।
अब भने त भने
कस्तो बरु जेसुकै भन्यो भने जिमल साहबलाई नभनाऊ कि यो कुरो।
हामीलाई पर्दा हेर्नुपर्छ तैँले, तर तैँले हेरिनस्। उठ आइज जाउँ न, भनिहाल्नु मैले भर्खर
भनिहाल्ने।
ल केटा यस्तो नभनाऊ न,
गएर तर ठुलो कुरा हालिस् क्या। लु लु लु
ल
बिन्ती छ, म तिमीहरूको खुट्टै छु,
कस्तो
हेरे हेरे छोडमा
कस्तो पिन्ती छ
खुट्टै ढोक्छु म, खुट्टै
तैँले सहयोग गरिस् हामीलाई।
हिजोको दिनमा तैँले
ढोक्छु। ओइ
सहयोग
कस्तो रहेछ, ओइ
भन्दैछु है तँलाई।
चुप लाग है।
त मार्छन् होला मलाई। भगवान् मलाई बचाऊ।
हेर न त्यहाँ हाम्रो कजिनले काम गरे कति सहायक गर्ने। हो, त्यसलाई सबै एकै ठाउँमा लगाएर राख, सुकाएर पछि बारीमा लगेर जलाइदियो भने मल हुन्छ। गर गर।
मलाई अराएको काम त म गरिहाल्छु नि, हजुरको काम चाहिँ खोइ गरिस्या। त्यति श्रीधर बाबुकोमा भएको सरलाई घरमा बोलाएर यस्तो छोरीसँग हिँड्ने बढाइदिन्छु न भनेको, त्यो पनि छेपाराको उखान जत्तिकै भयो।
के भने होला तैँले? भन्न बित्तिकै ठ्याक्कै हुन्छ भने। त्यसमाथि विदेशी संस्थामा काम गर्ने पढे लेखेको मान्छे, अब मैले बोलाउन बित्तिकै आउने, अब जा भन्न बित्तिकै जाने मान्छे त होइन नि ऊ। त्यसमाथि श्रीधरले बिचमा चलखेल गरिरहेछ क्या।
जा अब श्रीधरले चलखेल गरेर के हुन्छ? अरू कुरामा त हजुरले खुब दिमाग लगाइसिन्छ त, यो कुरामा पनि दिमाग लगाइस्यो न, छोरीको भविष्यको कुरा पो छ त, दिमाग लगाइस्यो त।
पर्खिन पर्खी, नहतारिन क्या। म त्यो केटालाई ज्वाइँ बनाएरै छाड्छु, अलिकति समय त दे मलाई।
खै के गरिसिन्छ हजुर, मलाई त विश्वासै लागेन।
त्यो पर्खी भने मान्ने होइन, मलाई त चिन्तामै पार्ने। के गर्ने, चाँडो गर्ने कुरा होइन यो। खै तिमीहरू यो के भन्दैछौ केटा हो?
हामी जे भन्दैछौँ ठिक भन्दैछौँ जिम्मल साहब। त्यो जिल्लाबाट आउने सरलाई जुठेकै निर्देशनमा हामीले टाउको फुटाइदियो।
नमरी बाँचे दैवले साँचे के के कुरा सुन्न पाइन्छ भन्थे, हो रहेछ। अब हुँदा हुँदा त्यो बज्या जुठेले सहरबाट आएको पाहुनालाई टाउको फुटाउन निर्देशन दियो। गाउँको विकास होस् भनेर सहरदेखि विदेशी संस्थामा काम गर्ने मान्छे यहाँ आएको छ, त्यसलाई टाउको फुटाइदिने। बुहारी
हजुर बुवा हजुर।
जाऊ, त्यो पाजीलाई मैले बोलाएको छु भनेर बोलाएर आऊ त, जाऊ तुरुन्त जाऊ। गाउँमा आएको पाहुनालाई त्यस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै? अब देख्छ त्यसले मेरो ताई।
सर हेर्नु त, उहाँ परको गाउँ देख्नु भएको छ?
हजुर।
हो, त्यहीँनिर जानुपर्ने हो अहिले हामी।
हो,
यता माथिबाट घुमेर जानुपर्छ।
कति टाढा रहेछ त, कति समय लाग्छ?
ए सरलाई तल्लो गाउँमा के देखाइराख्नु भएको छ?
लाग्छ। त्यहाँ नाम सङ्कलन गर्न जानको लागि गाउँ देखाइरहेको छ सरलाई।
ए ल ल, राम्रोसँग गएर कसैको पनि नाम नछुटाइकन टिपेर आउनुहोस्।
हजुर हजुर।
जे होस् मनमाया नानीको जोडी चाहिँ सरसँग राम्रै मिलेको छ।
सर हजुरलाई एउटा कुरा सोधौँ?
हजुर एउटा किन दुइटै सोध न।
हजुरले यस्तो राम्रो संस्थामा कसरी काम पाउनु भएको?
पढियो, बेलैमा दुःख गरियो, दुःख गरेपछि जागिर पाइहाल्छ नि। के हो तिमीलाई पनि यस्तै जागिर खाने मन भयो क्या हो?
अँ, पाएर खान्थेँ नि। हजुरलाई जस्तै टन्नै पैसा कमाउने रहर कसलाई होइन र?
मैले जस्तै पैसा कमाएँ भने मलाई केही गर्थेन?
गर्थेँ,
के गर्थ्यौ?
घरमा हली बनाएर राख्थेँ।
मलाई? मलाई हली बनाउँछु?
अँ, अनि के हुन्छ त? हजुरलाई मेरो घरमा हली राख्न पाइहाल्छु नि। म साउनी, हजुर हली, कस्तो सुहाउँछ होला है? सर छिटो जाउँ कि, तल्लो गाउँ त अलिक टाढै पो छ त।
राम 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 राम, यो श्रीधर काकाले पनि यत्रो तरुनु भएको छोरीलाई किन छाडा छोडे होला? यो को को केटा मान्छेसँग हेर, कुन दिन उडाइदिन्छ अनि थाहा पाउँछन्।
आज घर आएको छ कि छैन? अस्ति अब परिबन्धमा परेर जिम्मलको मान्छेले एक थप्पड लगाइदिइहाले, रिसाएको छ कि के छ? जुठे, ए जुठे,
के भयो फेरि? फेरि जुठेको गाला फुट्ने गरी हानुला भनेर आएको? तपाईँको त अनुहार पनि हेर्न मन छैन मलाई।
पहिला मेरो कुरा त सुन्नु।
भयो भयो, तपाईँको कुरा सुन्न परेको छैन मलाई। बोल्न सक्दैन भन्दैमा त्यसरी हेप्नुहुन्छ? हिजो त बिष्टहरूले मात्रै हेप्थे, आज त तपाईँले पनि हेप्न थाल्नुभयो।
पहिला खास कुरो त सुन्नु काइली आमा।
होइन, यिनलाई किन हाम्रो दैला टेक्नु दियो के? किन तिमी? तिमीलाई त मैले कत्रो भरोसा सम्झेको थिएँ, तर होइन रहेछौ तिमी पनि। भोलि केही पर्ला नि, जुठे भन्दै आउला नि, हामी पनि जाने छौँ। हिँड्नु कहीँ नभएको
चित्त दुखाएको।
किन दुखाउँछ?
के टल्ल परेर उभिएर देख्नुभयो कति चित्त दुखायो जुठेले? हाम्रो घरमा बस्नु पर्दैन, गयो हुन्छ, कहिले पनि नआए हुन्छ।
बाबु,
हजुर
हजुरको र चाउरे दाईको राम्रो छैन है क्या हो?
राम्रो भन्ने कि नभन्ने, अब मैले त नराम्रो गरेँ छैन, तर अस्ति एक्कासी मलाई गाला फुट्ने गरेर हाने नि त। अनि
हो र?
हो नि भाउजू, गाला फुट्ने गरेर हाने नि। खै मेरो त भाग्य नि के हो के हो, सबैले हेप्छन्। फेरि अहिले पनि जिम्मल साहबको लात्तै खान त बोलाउनु भयो होला नि है।
खोइ बाबु, के गर्नुहुन्छ कुन्नी? त्यो तोपेर कार्कीले तपाईँको घरमा बसेको सरलाई तपाईँले टाउको फुटाइदिनु भयो भनेर कुरा लगाइरहेछन्, त्यही भएर बोलाउनु पठाउनु भयो।
हुन त कहिले पो नखाएर लात त, अब आज दुई लातो थपिन्छ। कस्तो भनिदिइहाल त तिनीहरूले। छ्या।
हो सवारी भयो जुठे महाराजको। त्यो सरलाई तपाईँको साथीलाई हात हाल्ने मुख्य योजनाकार यही जुठे हो भनेर विश्वास दिलाउन पाइयो भने कति आनन्द हुन्थ्यो। अनि यो पनि सदाको लागि फर्स्ट। बुहारी
हजुर बुवा,
जाऊ त्यो श्रीधर कहाँ बस्ने सरलाई बोलाएर लिएर आऊ।
उहाँहरू त अघि तल्लो गाउँतिर गइरहेको देखाएको थिएँ बुवा।
हामी तल्लो गाउँबाट आइसक्यौँ जिम्मल साहब। के थियो होला कुन्नी?
सही समयमा आइपुग्नु भयो। आउनुहोस् बाबु, आउनुहोस्। बाबु मौकामै आउनुभयो। भन्नुहोस् त, तपाईँको साथीको टाउको फुटाल्ने मान्छे भेट्यो भने तपाईँ के गर्नुहुन्छ?
त्यस्तो अपराधी काम गर्ने मान्छे भेटियो भने सिधै थानामा उजुरी पठाउने हो, त्यसपछि ठेड्कामा हालिदिने हो।
राम्रो, त्यस्तो मान्छेलाई ठेड्कामै हाल्नुपर्छ। मैले त्यो मान्छे पत्ता लगाइसकेको छु। यही हो भने लैजानुहोस् त्यसलाई।
जुठे भाइ, खुब राम्रो काम गर्नुभएछ त। अब सिधै ठेड्कामा जाने होइन त? जिम्मल साहब, एउटा सानो सहयोग मागेँ मैले हजुरसँग। अब यो जुठेको नाम उल्लेख गरी मान्छेको ज्यान लिन खोजेको भनेर जाहेरी दरखास्त दिनु पर्यो जिल्लामा। बाँकी काम अरू सबै म गर्छु।
जाहेरी तपाईँले नै दिनुहोस्, यो जिम्मेवारले अनुमति दियो, जानुहोस्।
हुन्छ जिम्मल साहब।
एकछिन पर्ख्नुहोस् सर। त्यो जाहेरी पत्रमा जुठेको नाम होइन, मेरो नाम राखेर पठाइदिनुहोस् थानामा।
के भन्छ यो?
म जे भन्दैछु ठिक भन्दैछु बुवा। त्यो सरको टाउको जुठे आफैले फुटाएको होइन, मैले फुटाउन लगाएको हो जुठेलाई।